नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। हजुर
आम सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर
भर्खरै मात्रै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड त्रिपुरेश्वरमा खानेपानी चाहियो सुकुम्बासी बस्तीमा भनेर ज्ञापन पत्र बुझाउनु भयो।
हजुर।
के रिजल्ट पाउनुभयो तपाईँहरूले?
भर्खरै हामीले पानी तताएको,
पानी तताएको?
पानी तात्दैछ भर्खर, तब उम्लिन बाँकी नै छ क्या।
कस्तो पानी तात्दैछ उम्लिन बाँकी नै छ भन्नाले?
हामीले भर्खर सुरु गरेको हो।
हजुर,
जनतालाई, सुकुम्बासीहरूलाई पानी खुवाउनको निम्ति हामीले एउटा आन्दोलन सुरु गरेको हो। जबसम्म नेपाली सुकुम्बासीहरूले पानी पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ भनेको मतलब त्यही हो। भर्खर पानी तात्दैछ, तताउँदैछौँ र अब उम्लिँदै गर्छ। तबसम्म उम्लेपछि सबै पानी नदिनेहरूलाई पोल्छ त्यो पानीले। पानी नदिनेहरूलाई, सुकुम्बासीहरूलाई नि जब पानी दिएको छैन, खाने पानी नदिएको दिँदैन भने अब तातो पानीले उहाँहरूलाई पोल्नेछ।
यहाँ सुकुम्बासी को छ?
सुकुम्बासी, म सुकुम्बासी हो नि,
तपाईँको घर धादिङ होइन?
म काठमाडौँको सुकुम्बासी।
अनि धादिङ सुकुम्बासीको परिभाषा के हो?
ए तपाईँलाई यो सुन्नुहोस्, म अहिले काठमाडौँ बसेको छु नि। तपाईँले जुन ठाउँमा अहिले म काठमाडौँ बसेको छु, काठमाडौँ म सुकुम्बासी हो।
धादिङमा जग्गा छ कि छैन तपाईँ?
धादिङको जग्गा मैले काठमाडौँमा त छैन नि त मेरो।
अनि धादिङमा जग्गा हुने मान्छे काठमाडौँमा आएर बसोबास गर्ने अनि जग्गा चाहियो म सुकुम्बासी हुँ भन्नु मिल्छ?
म काठमाडौँको जग्गा किनेको व्यक्ति होइन। म काठमाडौँमा कुनै पनि जिल्लामा मेरो काठमाडौँभित्र भएको कुनै पनि जग्गा छैन। जब म आएर सुकुम्बासीमा आएर बसेँ, किनभने तपाईँले अधिकांश नेपाल सरकारले खोलाको छेउमा बस्नेहरू सुकुम्बासी भनेर डाटा त लिन्छ नि, र किन डाटा चाहिँ लिने सुकुम्बासी भनेर आरोप लगाउने, स्थानीयले आरोप लगाउने, स्थानीयले पनि के भन्छ भने सुकुम्बासी बस्ती भनेर भन्छ नि।
त्यो त नक्कली सुकुम्बासी हो नि त फेरि।
अनि हामी सुकुम्बासी भनेर त डराउने, किन हामी सुकुम्बासी?
भन्नाले गाउँमा जग्गा छ, काठमाडौँको आएर खोलाको तिर बस्ने सुकुम्बासी भइयो।
तपाईँको नीति नियम भनेर म काठमाडौँमा किन बसेँ त, के कारणले बसेँ त, किन सुकुम्बासी भएर बसेँ? तपाईँहरूले यो पत्रकारज्यूहरूले पनि अलिकति गलत व्यङ्ग्य होइन डिजाइन अलिकति बोल्ने भएकाले काठमाडौँमा जतिजना खोलाको छेउमा अव्यवस्थित भएर सुकुम्बासी भएर बसेका छन् नि, तिनीहरू गाउँ छोडेर किन आए? गाउँमा उनीहरूको काँस बास प्रवास शिक्षा सबै कुराको पुरा भए। आज खोलाको छेउमा
सरकारले त गाउँ फर्क्यौँ अभियान ल्याउँदैछ नि त फेरि।
कुन सरकारले?
अहिले वर्तमान सरकार, सबै सरकारले एउटा गाउँ फर्क्यौँ अभियान
अहिलेसम्म तपाईँले नेपालमा कति प्रधानमन्त्री भए उनीहरूको अभियानै त्यही थियो त, थियो भयो पुरा। यो
अब सरकारले गरेन भने हामी नागरिकले चाहिँ जिम्मेवारविहीन हुने हो त।
किन
हामी गाउँमा फर्केर हामीले कृषि गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ, अनि सबै कुरा सहरमा छ भन्ने मनोविज्ञान बनाउने अनि आएर सहरलाई प्रदूषण बनाउने, खोलाकोतिर बस्ने, म सुकुम्बासी भएर माग गर्नु मिल्छ?
तपाईँले खोलाको छेउमा बस्दाखेरि हामी कस्तो थियो भने पुरै यहाँ एकदमै दुर्गन्धी थियो, त्यसलाई सफा बनाएर बसेको हामीहरू। तपाईँले होइन, तपाईँले गन्ध बनायो भन्नुभएछ नि, गलत हो। हामीले सुकुम्बासी, हामी जब त्यहाँ जनताहरू त्यहाँ बस्यो नि पुरै अहिले खोला सफा भएको छ।
जस्तो यहाँको घर धादिङमा जग्गा छ, यहाँ काठमाडौँको खोलाको तिरको सुकुम्बासी, तर कोही न कहीँ कसै न कसैको काहीँ न काहीँ त नहोला पनि होइन, छैन पनि होला।
म काठमाडौँ त्यस
त्यस्ता अरिजिनल सक्कली सुकुम्बासीहरूलाई त असर पर्यो नि त।
असर कसैलाई परेको होइन, उनीहरूको लागि लडिरहेको छौँ, उनीहरूको लागि पनि हामी आवाज उठाइरहेको छौँ। उनीहरूले पानी खान पाउनुपर्छ, मेलम्चीको खानेपानी पर्छ, खानुपर्छ भनेर हामीले आवाज उठाइरहेकोमा फेरि हामीले चाहिँ उहाँलाई असर पऱ्यो भनेर हामीले काठमाडौँमा बस्दाखेरि जब काठमाडौँ आएपछि हामी आएपछि मेरो भनौँ न धादिङतिर एक आना दुई आना जग्गाले कृषि उत्पादन हुन्छ। तपाईँले अघि भन्नुभयो नि, एक आना दुई आना जग्गाले कृषि उत्पादन हुन्छ, कृषि क्षेत्र लगानी हुन्छ। त्यस्तै म जस्तो जनताहरू धेरै छन् भिड।
तपाईँ आम जनता पार्टीको भातृ सङ्गठन सुकुम्बासी सङ्घको पनि अध्यक्ष, आम जनता पार्टीले जे होस् गाउँमा जग्गा हुने अनि काठमाडौँको गल्लीमा आएर बस तिमी सुकुम्बासी हो भनेर भन्छ।
हजुर, हाम्रो आम जनता पार्टीका अध्यक्षज्यूले हामीलाई यो भन् भनेर लगाएको होइन, तर हामी सुकुम्बासीको नेतृत्व गर्दैछौँ भने हामीले त्यो आवाज चाहिँ अब जनताको बिचमा हामीले पुऱ्याउन खोजिरहेछौँ। जनतालाई सताएको होइन। जब भिर पाखामा उनीहरूको केही नहुने ठाउँमा गएर कृषि भनिदिएर चाहिँ जनतालाई उचालिदिने हो र जनतालाई भ्रम गरेर दोष लगाउने, जुन चाहिँ सरकार आए पनि, जुन चाहिँ पत्रकार आए पनि, जुन चाहिँ नेता आए पनि,
भन्नाले तपाईँको भनाइमा रोजगार छैन, गाउँमा सुविधा छैन, बस्ने अवस्था भएन, त्यसकारण गर्दाखेरि हामी सहरीकरण भयौँ र बाध्य भएर हामी सुकुम्बासी भयौँ भन्ने हो।
बस हो।
त्यसै बुझिदिनुपर्छ।
यो कुरा बल्ल हाम्रो पत्रकारज्यू चाहिँ सही प्रश्न आउनु हो। आज नेपाली जनताहरू, आम सुकुम्बासीहरू किन खोलाको छेउमा आएर बस्छन् भन्ने कुरो उनीहरूको कुनै व्यवस्थापन जिल्लादेखि वडादेखिमा नभएर चाहिँ उनीहरू काठमाडौँ छिरे। अब उनीहरू काठमाडौँबाट चाहिँ उनीहरूको काठमाडौँ हुँदा हुँदा नि
हजुर हजुर
काठमाडौँमा जुन व्यवस्थापन भइरहेछ, जुन उनीहरूको बच्चाहरूको शिक्षा भइरहेछ, जुन उनीहरू बच्चाहरूको होइन कार्यक्रम आफ्नो अवसर भइरहेछ भने उनीहरूको त्यो जिल्लामा गएर त व्यवस्थापन हुने छैन नि त होइन।
हजुर।
जुन यो कहिले काठमाडौँमा आएर चाहिँ रोजगारी उनीहरूको विभिन्न चाहिँ हरेक समस्याको समाधान काठमाडौँ बसेर भइरहेछ भने जिल्लामा गएर हुन्छ र? कृषि तपाईँले 2 आना जग्गामा 3 आना
सरकारले गाउँमा तपाईँहरूको निम्ति व्यवस्थित गरिदियो भने तपाईँहरू फर्किन नफर्किने
कुन चाहिँ सरकारले भनेको?
होइन, गरिदियो भने कुनै पनि सरकार, कुन चाहिँ सरकारले नभन्नु हुँदैन, तपाईँकै सरकार आएर, आम जनता पार्टीको सरकार आएर
तपाईँलाई एउटा उदाहरण दिन्छु, ए सुन्नु न, तपाईँ आम जनता पार्टीको सरकार आयो भने नि हामीले जो यो ठाउँमा उनीहरू आएर रोजगारी उनीहरूको बच्चाहरूको भविष्यको लागि बसेका नि उनीहरूलाई यहीँ स्थापित गर्ने हो। आम जनता पार्टीको सरकार आयो भने यो ग्यारेन्टी छ।
अनि गाउँ शून्य बनाउने।
किन गाउँ शून्य हुन्छ? अहिले गाउँ शून्य भएको छ, अहिले गाउँ शून्य भएको छ। हामीहरू अहिले यहाँ खोलामा होइन, तपाईँले अहिले हामीले अहिले जब हाम्रो पार्टीको सरकार आइछ भने तपाईँलाई चाहिँ अनि हामीले सरकारलाई चाहिँ जनतालाई न्याय दिँदा अनि उनीहरूको घाँस बाँस कबारको चाहिँ व्यवस्थापन गर्दा उनीहरूलाई रोजगारी दिँदाखेरि चाहिँ अनि गाउँ शून्य हुने के अहिलेको सरकारले दिन सक्नु पऱ्यो नि त?
सरकारले त यहाँ सहरमा जग्गा दिँदै गएपछि सबै गाउँले आउला नि त फेरि।
हामीले आफ्नो एजेन्डा उठाउन नपाउने
जे होस् एजेन्डा उठाइरहनु भएको छ।
एजेन्डा मुद्दा उठाइरहेछ। हिजो पनि तपाईँलाई थाहा,
अनि खानेपानी लिमिटेडले के भन्यो?
हामीले ज्ञापन पत्र दिएको छौँ। अहिले निशिष्ट क्षेत्र अहिले विभिन्न चाहिँ ठाउँमा चाहिँ भएको कारणले हामीले आन्दोलनमा प्रष्ट रूपमा अगाडि बढ्न पाएको छैनौँ। नत्र पनि म हिजो नै गाग्री बोकेर कार्यालयमा अगाडि गएर चाहिँ धर्ना बस्ने मैले सुने।
तपाईँको आम जनता पार्टीभन्दा त हर्क साम्पाङ माथि देख्यो नि, किन गाग्री बोकेर जानुभयो?
किन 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 हामीले जनताको निम्ति पानी माग्दामा अर्काको नाम आउनुपर्ने
हर्केले गाग्री बोकेर आएको थियो, त्यही सिको गरेर तपाईँहरू गाग्री बोकेर जानुभयो।
होइन? उहाँ अर्काजी पनि एउटा होइन, अब हामीले सम्मान गर्ने व्यक्ति हुन्, उनले राम्रो काम गर्दै छन्। तर उहाँको सिल्ला गरेको भन्दा पनि आन्दोलनले कुन चाहिँ कुरो माग्छ भन्ने कुरो चाहिँ होइन, आन्दोलन गर्दाखेरि कुन चाहिँ सिस्टम माग्छ। भोलि आन्दोलन गर्दाखेरि भोलि गाडी, आज हिजो गाडी गयो बोकेर गयो, भोलि अर्को कुरा हुन सक्ला। आन्दोलन कुन समयमा कुन ल्याउनुपर्छ, जनतालाई कुन आन्दोलनमा चाहिँ एउटा होइन उनीहरूलाई समस्या समाधान हुन सक्छ। जब सरकार वार्तामा आउन सक्छ आन्दोलनद्वारा मात्रै हामीले त्यसमा लिएर गएका हौँ। आन्दोलनको निम्ति हामीले गाग्री पानी चाहियो सरकार, मेलम्चीको पानी स्थानीयलाई चाहिँ मेलम्चीको पानी दिने, सुकुम्बासीलाई नदिने।
सुकुम्बासीलाई नदिने चाहियो। अब कहिलेसम्म पर्खिनुहुन्छ तपाईँहरूले?
अब चाहियो, किन पर्खियो? अब त हामीले अल्टिमेटम दिएको छौँ एक हप्ताको,
कहिले एक हप्तासम्म दिएन भने के हुन्छ?
दिएन भने त्यसको विकल्प हामीले अर्को आन्दोलनको ढाँचा कोर्नेछौँ। अर्को आन्दोलनबाट फेरि भएको जिम्मेवारीहरू सरकारले बिहे गर्नुपर्छ।
ढुकाउनु छ आउँछ भनेर पानी,
ढुक्का पानी जस्तो दिन सक्दैन भने सरकारले यो कुरा के नेपाली जनताको हितमा मागेको, गरिबको निम्ति मागेको, निमुखाहरूको निम्ति मागेको पानी मागेको सरकार अरू के मागेका छौँ र हामीले? पानी माग्दाखेरि दिँदैन भने अनि सरकारले अरू के दिन्छ त भने अनि सरकारले घर बनाएर दिन्छ सक्छ त? पानी त दिन नसक्ने सरकारले भन्ने कुरो त जनताले मूल्याङ्कन गर्नेछ।
यहाँहरूलाई पानी मिलोस्, खानेपानी लिमिटेडले यहाँहरूको कुरा चाँडो सुनेर निर्णयमा जाओस्, शुभकामना। यहाँलाई अमूल्य समय र अमूल्य कुरा लागि धेरै धेरै धन्यवाद।